नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरुलाई 2000 वर्ष पुरानो एउटा एसियाको चम्किलो मोती भनेर चिनिने बालेन्द्र शाहको सिटी भनेर चिनिने काठमाडौँ सिटीको काठमाडौँ उपत्यकाको बारेमा हामीले तपाईहरुलाई काठमाडौँ भित्रको विशेषता र काठमाडौँभित्र भएका रोचक तथ्यहरूको बारेमा केही जानकारी लिएर हामी तपाईहरुमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ Nepal view HD channel. Kathmandu नेपालको केन्द्रीय राजधानी सहर तथा मुलुककै पहिलो महानगर पनि हो। यस महानगरको नजिकका रूपमा रहेका दुई ठूला सहरहरूमध्ये दक्षिणतर्फ ललितपुर महानगरपालिका र पूर्वतर्फ भक्तपुर नगरपालिका रहेका छन्। दर्शकवृन्द, शिवपुरी, पुलचोकी, नागार्जुन र चन्द्रगिरी नामका चार ठूला पहाडहरूको बीचमा रहेको यो महानगर अनुपम भौगोलिक अवस्था, रहस्यपूर्ण जैविक विविधता सहित कचौरा आकारमा समुद्री सतहबाट लगभग 1400 मिटर उचाइमा रहेर 4600 फिटको उचाइमा 50.67 वर्ग किलोमिटरमा फैलिएको 27-22 उत्तरी अक्षांश र 58-20 पूर्वी देशान्तरमा अवस्थित रहेको छ। दर्शकवृन्द, धार्मिक सहिष्णुता र उच्च सामाजिक मानव सम्बन्ध रहेको यस सहरको इतिहास लगभग 2000 वर्ष पुरानो रहेको मानिन्छ। बौद्ध र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको यो उपत्यका हजारौं प्रकृतिका चाडपर्व, जात जाति, रीतिरिवाज र चालचलनको विविधतामा भित्र एकता रहेको छ भने नेपालीहरू मध्येकै एक प्रमुख समुदाय नेवार समुदायको कला र संस्कृतिको खानीकै रूपमा रहेको छ। र संस्कृतिको जीवन्त इतिहास तथा प्राचीन विशिष्ट शैलीका अनुपम निर्माणका कारण विश्वकै दर्शनीय स्थलहरूमध्येको एक सहरका रूपमा रहेको यस सहरमा स्वयम्भू बौद्ध, पशुपतिनाथ, हनुमान ढोका क्षेत्र लगायतका विश्व सम्पदा सूचीमा अङ्कित अनेकौं स्थलका कारण नेपाल भित्रिने पर्यटकको प्रमुख स्थलका रूपमा पनि यस महानगर रहेको छ। इतिहासदेखि नै सम्पन्न र समृद्ध यस महानगर मुलुककै अर्थतन्त्रको केन्द्रबिन्दुको रूपमा रहिआएको छ भने सारा नेपालीहरूको आकर्षणको केन्द्र पनि यसै काठमाडौँ महानगर रहेको छ। दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल भ्यू HD channel. धार्मिक सहिष्णुता र उच्च सामाजिक मानव सम्बन्ध रहेको यस सहरको इतिहास लगभग 2000 वर्ष पुरानो रहेको मानिन्छ। दर्शकवृन्द, बौद्ध र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको यो उपत्यका हजारौं प्राकृतिक चाड पर्व र जात जाति, रीतिरिवाज र चालन चलनले विविधतामा भित्र एकता रहेको छ भने नेपालीहरू मध्येकै एक प्रमुख समुदाय नेवार समुदायको कला संस्कृति र खानीकै रूपमा पनि रहेको छ। 2030मा सुन्दर सहर, संसारकै सुन्दर सहर काठमाडौँ उपत्यका हुनेछ र एसियाको चम्किलो तारा हुनेछ भनेर एउटा विश्व प्रख्यात एउटा पत्रिकाले समाचार छापेको छ, विश्व प्रख्यात टाइम्स पत्रिकाले। दर्शकवृन्द, टाइम्स पत्रिकाले यसरी वर्षको अन्तिम संस्करणको पहिलो पृष्ठमा काठमाडौँ उपत्यकालाई एसियाको चम्किलो मोती घोषणा गरिदिएको छ। दर्शकवृन्द, सन् 2015मा 7.8 रेक्टर स्केलको भूकम्पको चपेटामा परेको यो सहरले पछिल्लो 15 वर्षकै अवधिमा कसरी यस्तो छर्लङ्ग मार्यो, सबैलाई चासोको विषय बनेको छ। काठमाडौँ उपत्यकालाई सन् 2030मा संसारको सबैभन्दा चम्किलो तारा, संसारको सबैभन्दा सुन्दर सहर चिन्नुमा विश्व विख्यात सहरी विकास योजनाविद तथा अग्रजहरू सामेल निर्णायक मण्डलले 10 विशेष कारण दिएका छन्। ती कारणहरू के के हुन् त हामीले तपाईहरूलाई देखाउने र सुनाउनेछौँ। दर्शकवृन्द, 2030सम्ममा एसियाको चम्किलो तारा काठमाडौँ उपत्यका कसरी विश्वको सुन्दर सहर बन्न सक्छ त? यी कारणहरूले गर्दा 2030सम्म नेपालको काठमाडौँ विश्वको एकमात्र सुन्दर सहर बन्न सक्छ। ती कारणहरू यस प्रकार रहेका छन्। एकमा रहेको छ काठमाडौँ सेवक सरकार सहर, काठमाडौँ सेवक सरकार सहर। र 2 नम्बरमा रहेको छ काठमाडौँ विविधता झल्किने सहर हो। काठमाडौँ एक विविधता झल्किने सहरहरूमध्ये काठमाडौँ पनि एक हो। र तेस्रोमा रहेको छ काठमाडौँ विश्वकै हराभरा सहर हो। दर्शकवृन्द, काठमाडौँ चारतिर जङ्गलले घेरिएको एउटा सहर हो। यस्तो सहर हो, जङ्गलै जङ्गलले घेरिएको सहर, विश्वकै हराभरा सहर हो काठमाडौँ।
चौथोमा छ काठमाडौँ विश्वकै सम्पदा सहर। दर्शकबिन, सम्पदै सम्पदा रहेको यो काठमाडौँ सहर चौथो नम्बरमा छ भने पाँचौँमा छ काठमाडौँ पुनः प्रयोगीय सहर र छैटौँमा छ काठमाडौँ नसुत्ने सहर। काठमाडौँ एउटा यस्तो सहर हो कि दिनरात नसुत्ने सहर पनि काठमाडौँलाई मानिन्छ। दर्शकबिन, सातौँमा छ काठमाडौँ ऊर्जा प्लस सहर हो र आठौँमा छ काठमाडौँ मस्त रमाउने सहर हो। दर्शकबिन, काठमाडौँ यस्तो सहर हो कि दर्शकबिन 9 नम्बरमा रहेको छ विवेकशील सहर। काठमाडौँ यस्तो सहर हो कि विवेकशील व्यक्तिहरूको सहर पनि हो भनेर भनिन्छ। र दशौँमा रहेको छ काठमाडौँ उद्यमीहरूको राजधानी हो। हो दर्शकबिन, काठमाडौँ एउटा उद्यमीहरूको राजधानी पनि हो र यिनी भए काठमाडौँलाई एउटा 2030 सम्ममा विश्वकै चम्किलो तारा र विश्वकै प्रख्यात सिटी बनाउने विशेषताहरू र बोकेको काठमाडौँ हो। काठमाडौँ एउटा यस्तो विशेषता रहेको छ, एउटा विकासको योजना अगाडि बढाउने हो भने त्यो समयमा नै प्रगति गर्ने सहर मध्येको एक सहर बन्न सक्छ। हो दर्शकबिन, अहिले पछिल्लो समय बालेन्द्र शाह आएपछि, मेयरको रूपमा बालेन्द्र शाह आएपछि यहाँ धेरै विकास र धेरै परिवर्तन छाइसकेको छ। हुनसक्छ 2030 सम्ममा 2000 वर्ष पुरानो हाम्रो सहर काठमाडौँ विश्वको चम्किलो तारा पनि बन्न सक्छ र 2030 सम्ममा धेरै पर्यटक भित्रिने एउटा सहर पनि बन्न सक्छ। हवस् त आदरणीय दर्शक, हाम्रो यो सानो प्रयास तपाईहरूलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने हाम्रो यो नेपाल भ्यू HD च्यानललाई एक लाइक, सब्सक्राइब र गरी र सेयर गरी हामीसँग जोडिनुहोला। हवस् त, धन्यवाद।